बेलबारी नगरपालिका वार्ड नम्बर ४ मा रहेको देविथान सामुदायिक वन उपभोक्ता समूहले लक्षित समूहमा परेका विभिन्न परिवारलाई जस्तापाता तथा पशु चौपाया वितरण गरेको छ। देविथान सामुदायिक वन उपभोक्ता समूहले शनिबार नयाँ कार्यालय भवनको पनि उद्घाटन गरेको छ। बेलबारी नगरपालिका वार्ड नम्बर ४ मा निर्मित नयाँ कार्यालय भवन उद्घाटनको अवसरमा सामुदायिक वनले ती परिवारलाई जस्तापाता तथा पशु चौपाया वितरण गरेको हो। मोरङ क्षेत्र नम्बर ३ ख का प्रदेशसभा सांसद राजकुमार ओझाले ती परिवारलाई जस्तापाता तथा पशु चौपाया वितरण गरेका थिए। सो कार्यक्रममा बेलबारी नगरपालिका वार्ड नम्बर ४ का वार्डाध्यक्ष राजकुमार राई, फेकोफन मोरङका उपाध्यक्ष रामकृष्ण राई, सेक्टर वन कार्यालयका प्रमुख शत्रुघ्न लाल यादव, वेतना सिमसारका अध्यक्ष डम्बर बस्नेत, फेकोफनका बेलबारी नगर महासंघका अध्यक्ष देवी प्रसाद पोखरेल लगायतको उपस्थिति रहेको थियो। नवनिर्मित भवन उद्घाटन पश्चात बोल्दै प्रमुख अतिथि प्रदेशसभा सांसद राजकुमार ओझाले सामुदायिक वनको आन्दोलनमा अहम भूमिका निभाउने सबैलाई धन्यवाद दिँदै सरकार अहिले कानुन बनाउने कार्यमा लागेको कारणले सरकारले जनअपेक्षित काम गर्न नसकेको तर अब चाँडै त्यसको नतिजा देख्ने गरीको काम हुने बताएका छन्। बेलबारी नगरपालिका वार्ड नम्बर ४ का वार्डाध्यक्ष रामकुमार राईले राम्रो काम गर्नेलाई पुरस्कार तथा गलत गर्नेलाई दण्ड सजायको व्यवस्था गर्नुपर्ने बताए। सो अवसरमा सेक्टर वन कार्यालय बेलबारीका प्रमुख शत्रुघ्न लाल देव, फेकोफन मोरङका उपाध्यक्ष रामकृष्ण राई लगायतले देवीथानको कामको प्रशंसा गर्दै शुभकामना व्यक्त गरेका थिए। 30 लाखको लगानीमा निर्माण भएको सो भवनमा कार्यालय सभा हल गरी जम्मा 4 कोठा रहेको सामुदायिक वनका अध्यक्ष नारायण सुनुवार बताउँछन्। नारायण कुमार राईको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन सचिव रिता पोखरेलले गरेकी थिइन्।